सफलता सजिलो बाटोले आउँदैन। कतिपयलाई त जीवनले सजिलो बाटो दिन्छ र कोही मानिसहरू चुनौतीलाई अँगाल्छन्, कठिनाइसँग लड्छन् र आफ्नो सपना पुरा गर्छन्। क्रिस्टियानो रोनाल्डो त्यही मानिस हुन्। उसको जीवन केवल फुटबलको कथा होइन, यो सङ्घर्ष, अनुशासन, आत्मविश्वास र कहिले नहार्ने मानसिकताको कथा हो। रोनाल्डो भन्छन्, "तपाईँको मायाले मलाई बलियो बनाउँछ भने तपाईँको घृणाले मलाई रोक्न नसक्ने बनाउँछ।" पोर्चुगलको सानो टापु माडेरामा जन्मेका थिए क्रिस्टियानो रोनाल्डो डस सान्टोस एभेरो। सामान्य परिवार, सानो घर र ठूलो सपना। उनका बुवा बोतल सङ्कलन गर्ने काम गर्थे, आमा घरमा रेस्टुरेन्टमा काम गर्थिन्। जीवन सजिलो थिएन, तर रोनाल्डो सधैँ भन्थे, "हामी अरूको विचारमा जिउन सक्दैनौँ।" त्यो उमेरमा उसले फुटबललाई केवल खेलको रूपमा होइन, एक मुक्तिको रूपमा हेर्थ्यो। गरिबी, सङ्घर्ष र पीडाहरूबाट बाहिर निस्कने बाटो। छोटो शरीर, कम तागत र धेरै आलोचना, तर ऊ हरेक दिन दौडन्थ्यो, खेल्थ्यो, ढल्थ्यो र फेरि उठ्थ्यो। साथीहरूले कहिलेकाहीँ हाँस्थे, तर रोनाल्डो मुस्कुराएर भन्थे, "म जान्दथेँ, म फरक छु, म खास छु।" त्यो आत्मविश्वास बाल्यकालदेखि नै थियो। उसको परिवार कहिलेकाहीँ खाना पनि पुर्याउन सक्दैन थियो, तर फुटबलका लागि रोनाल्डोले कहिले रोएनन्। उसले फुटबल नै आफ्नो परिवार बनायो। हर बिहान स्कुल जानु अघि ऊ बल लिएर मैदानमा पुग्थ्यो। बर्सात, घाम वा हावा, केहीले उसलाई रोक्न सकेन। "यदि तपाईँ आफैलाई उत्कृष्ट ठान्नुहुन्न भने तपाईँले आफ्नो क्षमता कहिले प्राप्त गर्न सक्नुहुन्न," रोनाल्डो भन्छन्। 10 वर्षको उमेरमा ऊ आफ्नो गाउँको सानो क्लबमा खेल्न थाल्यो। त्यो क्लबको नाम थियो एन्डोरिना। त्यहाँ ऊ सबैभन्दा सानो खेलाडी थियो, तर उसको गति र इनर्जीले सबैको ध्यान तान्यो। कोचहरूले भने, "यो केटामा केही फरक छ।" त्यो फरक थियो उसको भोक, उसको प्यास, उसको दृढता। रोनाल्डो भन्छन्, "सायद उनीहरूले मलाई मन पराउँदैनन् किनकि म धेरै राम्रो छु।" यो वाक्य ऊ मजाकमा भन्थ्यो, तर उसको गहिराईमा आत्मविश्वास थियो। तर त्यो उमेरमा ऊ भित्रभित्रै धेरै कुरा सहिरहेको थियो। उसको बुवा मदिराको लतमा परेका थिए, आमाले दुःखका आँसु पोख्थिन्, तर रोनाल्डोको मनमा एउटा कुरा सधैँ बलियो रह्यो, म यी सबैभन्दा माथि उठ्नेछु। रोनाल्डो भन्छन्, "सपना त्यो होइन जुन तपाईँ निन्द्रामा देख्नुहुन्छ, सपना त्यो हो जसले तपाईँलाई सुत्न दिँदैन।" 12 वर्षको उमेरमा रोनाल्डोले आफ्नो घर छाडेर लिस्बन गएका थिए, ठूलो फुटबल एकाडेमीमा प्रशिक्षण लिन। त्यो दिन उसले पहिलो पटक आँसु पुछ्दै आमासँग बिदा लियो। "म फर्केर आउनेछु आमा," उसले भनेको थियो, तर खाली हात होइन। रोनाल्डोको बाल्यकालले सिकाउँछ, परिस्थितिले होइन, विश्वासले मानिसलाई बनाउँछ। जो बच्चाले भोक, आँसु र कठिनाइसँग लडेर उठ्न सक्छ, उही व्यक्ति भविष्यमा GOAT, greatest of all time बन्न सक्छ। रोनाल्डो भन्छन्, संघर्ष नै त्यो आगो हो जसले धातुलाई सुनमा बदल्छ। रोनाल्डोको बाल्यकाल कुनै धनी घरमा बितेन। पोर्चुगलको सानो टापुमा जन्मिएको त्यो केटो, उसको परिवारसँग ठूलो सपना त थिएनन्, तर ठूलो आत्मा थियो। रोनाल्डो भन्थे, "म एक दिन यो संसारमा चिनिनेछु।" जब ऊ सानो थियो, उसका साथीहरू खेल्थे रमाइलोको लागि, तर रोनाल्डो खेल्थ्यो भविष्य बनाउनको लागि। दिनमा अभ्यास, रातमा सपना, तर कहिलेकाहीँ सपना पनि महँगो पर्थ्यो। 12 वर्षको उमेरमा जब उसले फुटबलको लागि घर छाड्यो, उसको बुबा आमाले आँसु झार्दै उसको टिफिनमा खाना हालिदिएका थिए। रोनाल्डोले त्यो आँसु सम्झेर भन्थ्यो, "म कहिले लुकाउन खोज्दिनँ कि मेरो एउटै लक्ष्य छ, उत्कृष्ट बन्ने।" लिस्बन पुगेपछि ऊ होस्टेलमा बस्थ्यो। कहिलेकाहीँ पेटभरि खाना थिएन। कहिलेकाहीँ साथीहरूले उसको उच्चारण र उच्च महत्वाकांक्षीको मजाक उडाउँथे, तर ऊ मौन बस्थ्यो, किनकि उसले बुझिसकेको थियो, कुराभन्दा काम बलियो हुन्छ। रोनाल्डो भन्थ्यो, "म चाहन्छु मेरो फुटबलले नै बोलोस्।" त्यो समय ऊ बिहान सबेरै उठ्थ्यो, सबैभन्दा पहिले मैदानमा पुग्थ्यो। अरू साथीहरू गेम सकिएपछि होस्टेलमा फर्किसकेपछि पनि ऊ अभ्यासमै हुन्थ्यो। कसैले सोध्यो, "किन यति धेरै अभ्यास गर्छौ?" रोनाल्डोले मुस्कुराएर भन्यो, "म पूर्णतावादी होइन, तर म चाहन्छु म जुनसुकै काम गर्छु त्यो राम्रोसँग पुरा होस्।" उसको अनुशासन त्यति गहिरो थियो कि प्रशिक्षकहरू पनि चकित हुन्थे। ऊ हरेक दिन आफ्नो सीमा तोड्थ्यो, आफ्नै रगत, पसिना र आँसुमा विश्वास गर्थ्यो। रोनाल्डोले भन्थ्यो, मेहनतले सधैँ प्रतिभालाई हराउँछ। यही सोचले उसको जीवन बदलिदियो। साथीहरू पार्टीमा जान्थे, ऊ अभ्यासमा। साथीहरू आराम गर्थे, ऊ दौडिरहेको हुन्थ्यो। कहिलेकाहीँ ऊ एक्लो महसुस गर्थ्यो, तर त्यो एक्लोपन नै उसको शक्ति बन्यो, किनभने उसले बुझिसकेको थियो, सफलता एकान्तमा जन्मिन्छ। रोनाल्डो भन्थे, समर्पण, निरन्तर मेहनत र विश्वास, यही हो जो तिमीलाई च्याम्पियन बनाउँछ।
यो चरण रोनाल्डोको जीवनको मेरुदण्ड थियो। उसले शारीरिक मात्र होइन, मानसिक रूपमा पनि आफूलाई तयार पार्यो। अन्ततः ऊ एक यस्तो खेलाडी बन्दै गयो जो केवल फुटबल खेल्दैनन्, फुटबल जिउँछ। सङ्घर्षले नै अनुशासन जन्माउँछ र अनुशासनले नै महानता ल्याउँछ। रोनाल्डो भन्छन्, जसले आफ्नो दुःखलाई कारण होइन, ऊर्जा बनाउँछ, उही मानिस अन्ततः सफल हुन्छ। त्यो समय थियो जब पोर्चुगलको टापुमा जन्मिएको एक केटो विश्व फुटबलको संसारमा आफ्नो नाम लेख्ने सपना देख्थ्यो। तर सपना देख्नु सजिलो थियो, त्यो सपना साकार पार्न भने रात दिन रगत पसिना बगाउनु पर्थ्यो। 12 वर्षको उमेरमा रोनाल्डो आफ्नो परिवारबाट टाढा लिस्बन गएको थियो फुटबलर बन्ने आशामा। दिनमा अभ्यास, रातमा आँसु, घरको याद, तिर्खा, भोक सबै सहेर ऊ अघि बढ्थ्यो। रोनाल्डो भन्छन्, फुटबल बिना मेरो जीवन केही होइन। यस वाक्यमा उसको समर्पण झल्किन्छ। उसको लागि फुटबल केवल खेल थिएन, त्यो उसको सास थियो। समय बित्दै गयो। रोनाल्डोको गति, दृढता र फोकसले सबैलाई प्रभावित पार्यो। तर साथसाथै आलोचना पनि सुरु भयो। कतिपयले भने, ऊ धेरै अहङ्कारी छ। तर रोनाल्डो भन्थ्यो, मलाई अरूलाई केही देखाउनु पर्दैन, मसँग प्रमाणित गर्न केही छैन। उसको आत्मविश्वास नै उसको हतियार थियो। जब संसार उसलाई रोक्ने प्रयास गर्थ्यो, ऊ आफैलाई अझ सक्षम बनाउन जुट्थ्यो। 2003मा म्यान्चेस्टर युनाइटेडसँगको सम्झौता, त्यो उसको जीवनको मोड थियो। सुरुमा धेरैले शङ्का गरे, के यो केटो प्रिमियर लिगमा टिक्ला? तर रोनाल्डोले मैदानमा उत्तर दियो। हर खेलमा उसको इनर्जी, फोकस र प्यासन देखेर सबै चकित भए। अर्को स्तरको डेडिकेसन थियो उसको। रोनाल्डो भन्छन्, म यस्तो सपनामा बाँचिरहेको छु जसमा म कहिले बिउजिन चाहन्न। तर सफलतासँगै चुनौती पनि आयो। मिडिया आलोचना, खेलमा चोट र निरन्तर दबाब, यी सबैले उसलाई मानसिक रूपमा कमजोर पार्न सक्थे। तर रोनाल्डोले ती सबैलाई प्रेरणामा बदलिदियो। रोनाल्डो भन्छन्, तपाईँको मायाले मलाई बलियो बनाउँछ भने तपाईँको घृणाले मलाई रोक्न नसक्ने बनाउँछ। यही सोचले ऊ दिनरात बलियो बन्दै गयो। प्रत्येक आलोचना, प्रत्येक हार उसको नयाँ प्रेरणा बन्न पुग्थ्यो। धेरै खेलाडीहरू नाम कमाएर हराउँछन्, तर रोनाल्डोले आफ्नो स्तर निरन्तर बढाउँदै लग्यो। ऊ भन्थ्यो, म संसार परिवर्तन गर्न सक्दिनँ, तपाईँ पनि गर्न सक्नुहुन्न, तर सँगै मिलेर सानो सहयोग गर्न सक्छौँ। यो वाक्यमा उनको विनम्रता र मानवता झल्किन्छ। सफलतापछि पनि उनले आफ्नो भुइँमा पाइला टेकिराखे। रोनाल्डोको आरोहणले हामीलाई सिकाउँछ, सफलता कुनै दिनमा आउँदैन। यो दिनरातको सङ्घर्ष, आँसु र धैर्यको परिणाम हो। त्यसैले रोनाल्डो भन्छन्, सपना देख्नु पर्याप्त छैन, त्यो सपना पुरा गर्न आफ्नो सम्पूर्ण जीवन अर्पण गर्नुपर्छ। म्यान्चेस्टर युनाइटेडपछि उनी स्पेन पुगे रियल मड्रिडसँग खेल्न। संसारको सबभन्दा ठुलो क्लबमा आफ्नो क्षमता देखाए। उनी भन्छन्, हामी हाम्रो सपना मात्र भन्न चाहन्छौँ, हामी त्यसलाई देखाउन चाहन्छौँ। युइएफए ट्रफी जित्न र व्यक्तिगत पुरस्कार जित्न सबै मेहनत, डिसिप्लिन र डेडिकेसनको परिणाम थियो। रोनाल्डो केवल फुटबलमा सफल भएनन्, तर लाखौँ मानिसको प्रेरणा बने। रोनाल्डोको जीवन केवल फुटबलमा सीमित छैन। उनको कथा जीवनकै ठुलो पाठ हो, कसरी निरन्तरता, विश्वास र आत्मअनुशासनले असम्भवलाई सम्भव बनाउँछ। रोनाल्डो भन्छन्, म आफूलाई संसारकै उत्कृष्ट फुटबल खेलाडीको रूपमा देख्छु, तर त्यो घमण्ड होइन, त्यो आत्मविश्वास हो जसले उहाँलाई कहिले डराउन दिएन। हामी सबैसँग सपना हुन्छ, तर सबैले विश्वास गर्दैनन् र जो विश्वास गर्दैन ऊ सुरु नै गर्न सक्दैन। जीवनको साँचो सफलता पैसा वा नाम होइन, सफलता हो आफ्नो क्षमतालाई पूर्ण रूपमा प्रयोग गर्नु। रोनाल्डो भन्छन्, यदि तपाईँ आफैलाई उत्कृष्ट ठान्नुहुन्न भने तपाईँले आफ्नो क्षमता कहिले पुरा गर्न सक्नुहुन्न। त्यो वाक्य केवल फुटबलका लागि होइन, जसको पनि सपना छ उसकै लागि हो। उसले कहिले पनि आलोचना, असफलता वा हारलाई अन्त्य मानेन, बरु ती सबै उसको प्रेरणा बने। जब मानिसले भन्यो, अब रोनाल्डो सकियो, त्यो दिन ऊ अझ कडा मेहनत गर्थ्यो। रोनाल्डो भन्छन्, तपाईँको सोचले नै तपाईँको सफलतालाई निर्धारण गर्छ। त्यसैले रोनाल्डोको कथा हाम्रो लागि एउटा सन्देश हो। यदि तिमीमा अनुशासन छ, दृढता छ र विश्वास छ, तिमी पनि आफ्नो जीवनको रोनाल्डो बन्न सक्छौ। रोनाल्डोले जीवनमा सिकाएका तीन कुरा। नम्बर 1, कहिले हार नमान, चाहे परिस्थिति कस्तो भए पनि। 2, कठोर अनुशासन राख, किनभने डिसिप्लिन नै फाउन्डेसन हो। 3, स्वयंमाथि विश्वास राख, जब सबैले तिमीमाथि शङ्का गर्छन्। अन्त्यमा रोनाल्डो भन्छन्, म पूर्णतावादी होइन, तर म चाहन्छु म जुनसुकै काम गर्छु त्यो राम्रोसँग पुरा होस्। यो एउटा सानो वाक्य हो, तर जीवनको ठुलो दर्शन।
पूर्ण हुन आवश्यक छैन, बस आफ्नो काममा पूर्णता ल्याउन प्रयास गर। सफलता भाग्यले होइन, बानीले बनाउँछ। जो व्यक्ति आफ्नो सपनामा विश्वास गर्छ र त्यसका लागि लगातार सङ्घर्ष गर्छ, उही मानिस साँचो च्याम्पियन हो। कहिले हार नमान, नेभर गिभ अप। जीवनका मैदानमा सबैको आफ्नो खेल हुन्छ, तर क्रिस्टियानो रोनाल्डोले हामीलाई सिकाएका छन्, यो खेल गोलको होइन, आफूलाई जित्ने लडाइँको हो। उसले बारम्बार हारे, तर कहिले हार मानेनन्। त्यो नै उसको साँचो जित हो। हामी सबैका सपनाहरू फरक हुन्छन्, तर सफलता प्राप्त गर्ने सूत्र एउटै छ: कठोर मेहनत, अनुशासन र आत्मविश्वास। रोनाल्डोको कथा केवल फुटबलको होइन, यो जीवनको दर्शन हो, जहाँ हरेक असफलता एउटा नयाँ सुरुवात हो। यो वाक्यमा घमण्ड होइन, आत्मविश्वास छ। त्यो आत्मविश्वास जसले उसलाई म्याडेरियाको सडकबाट मड्रिडको राजा बनायो। आज रोनाल्डो संसारकै GOAT, greatest of all time भनिन्छ। तर सम्झनुहोस्, उनी पनि कहिले कमजोरीमा ढलेका थिए, तर कहिले हारेका थिएनन्। त्यो नै उनको महानता हो। यदि तपाईँ पनि आफ्नो सपना पछ्याउँदै हुनुहुन्छ भने जति गाह्रो भए पनि, जति समय लागे पनि हार नमान्नुहोस्, कोसिस गर्न कहिले नरोकिनुहोस्। रोनाल्डोको जस्तै तपाईँको कथामा पनि कहिलेकाहीँ आँसु हुनेछ, तर अन्त्यमा जय हुनेछ। यो कथा क्रिस्टियानो रोनाल्डोको मात्र होइन, हामी सबैको हो, जो बार बार ढल्छौँ तर हरेक पटक उठ्छौँ। धन्यवाद।